फायर ड्रेनहरू अनिवार्य हुनुपर्छ। कति डिस्टेन्समा हामीसँग फायर ड्रेनहरू छ, हामी पाइपहरू लिएर जान सक्छौँ, कुन डिस्टेन्समा छ। हाम्रो यही रुममा फायर एक्सटिङ्ग्विसर छैन। अहिले भर्खरै आगो लाग्यो भने के गर्ने, भाग्ने उपाय हुन छैन। मैले अघिल्लो कार्यक्रममा एक्जिट भनेर भनेको थिएँ, एक्जिट तपाईँहरूले बनाउनु भएछ, तर एक्जिट बनाउन भन्नुभयो, एक्जिट बनाउनु भयो। अब मैले फायर एक्सटिङ्ग्विसर राख भन्छु, फायर एक्सटिङ्ग्विसर राख्नुहुन्छ। यसको लागि तपाईँहरूलाई मन्त्रीको आदेश किन चाहिन्छ मैले बुझेको छैन। यो फायर एन्ड सेफ्टी अरू सबै चिजको लागि प्रोएक्टिभली हामीले गर्ने कामहरू त होला नि त, किन चाहिन्छ आदेश? मलाई बताउनुहोस्, किन चाहिन्छ आदेश? म आज आदेश दिनु बस्या होला? हामी कहिले पनि आदेश दिनु हुन्न। हामी के गरौँ भने यसका मेजर्सहरूलाई हेरौँ, यसलाई आवश्यक पर्ने चिजहरू हेरौँ। कानुनी रूपमा जुन चिज गर्नुपर्ने हुन्छ कानुनी रूपमा हामी सच्याउँला, तर फायर एक्सटिङ्ग्विसर राख्ने कुराहरूमा स्कुलका भवनहरूमा छैन, शान्तिनाथ के कहीँबाट सुरु हुन्छ। यस्ता कुराहरूले हामीले ध्यान दिएको छैनौँ। सामान्य कुराहरू हुन् तर मेन्डेटोरी गरिदिनु पर्यो। विपद प्राधिकरणले भोलि चाहिँ कुनै पनि कमर्सियल बिल्डिङहरूको चाहिँ तपाईँको निर्माण सम्पन्नको पास हुनुभन्दा पहिला फायर त्यसको क्यापासिटी अनुसारको फायर एक्सटिङ्ग्विसर छ कि छैन भन्ने कुरा चेकलिस्टमा नहेरिकन तपाईँहरूले कसरी लाइसेन्स दिन सक्नुहुन्छ फायरको कुरामा, होइन? अर्को कुरा, हाम्रो दमकलको क्षमता हामी कति तल्लासम्ममा आगो लागि भयो भने हामी निभाउन सक्छौँ? कति? 9 तला। 9 तला भनेको हामीले कति तल्लासम्म घर बनाउने अनुमति दिएका छौँ? 22 तल्ला। हामीले यो सोच्नु पर्दैन, 9 तल्लाभन्दा माथि आगो लाग्यो भने राज्यसँग आगो निभाउने क्षमता छैन, अनुमति 22 तल्लाको दिएको छौँ। कहीँ न कहीँ त प्रब्लम देख्नुभयो। 10औं तल्लामा लागेको आगो निभाउने कसले कसरी जानुहुन्छ? न फायर एक्सटिङ्ग्विसर चेक गरिन्छ, न मान्छेको क्यापासिटी हेरिन्छ, न अन्य हेजार्ड्सहरू, इलेक्ट्रिकल सर्ट लाग्ने हेजार्ड्सहरूको चाहिँ अन्दाज गरिएको छ, न त्यस्तो हुँदाखेरि इमर्जेन्सी एक्जिट जाने ठाउँहरू राखिएको छ। केही पनि त हामीले गरेको छैनौँ भने हामी आपतमा नपरे को आपतमा पर्छ? मैले यो चाहिँ समग्र आगलागीका कुराहरूमा मैले समग्र यो विषय प्रसङ्ग गएर सन्देश पनि सबैतिर जाओस् भन्नका लागि यो गरेँ। भोलि हामीले नीति निर्माण गर्दाखेरि यी कुराहरूलाई ध्यान दिन सकिन्छ भनेर। जहाँसम्म जङ्गलका कुराहरू छ म त्यसमा आउँछु, अहिले गाउँघरमा लागेका कुराहरूमा म आउँछु। यहाँ हामीले गर्न सक्ने ठाउँहरूमा यो कुराको हामीले सुनिश्चितता गर्नु पर्यो कि अब हाम्रो रिसोर्सेसले 22औं तल्लासम्म अनुमति दिइएको छ भने 22औं तल्लामा आगो लाग्दा हामी के गर्ने भन्ने कुराको जवाफ चाहिँ हामीसँग हुनुहुन्छ। राज्यले 22औं तल्लामा आगो लाग्दा ठुलो ठुलो हेरेर बस्छ भन्नु बाहेक अहिले त हामीसँग अहिले गिभन सिचुएसनमा त अर्को उपाय त छैन। त्यस कारणले के अनुमति दिनु भएन, अनुमति नदिने कुरा आएन, राज्यले घटाउँ चाहिँ त्योभन्दा माथि दिन्न भन्ने कुरा आएन। तर हामीले हाम्रो रिसोर्सेस बढाउनको लागि अब गर्ने कोसिस त्यहाँ हामीले गर्न सक्नु पर्यो। फायर एक्सटिङ्ग्विसर कहाँ कहाँ मस्ट हो त्यहाँ दिनुहोस्, समय दिनुहोस्, 90 दिन दिनुहोस्, एक वर्ष दिनुहोस्। एक वर्ष पछाडि यो एरियामा यति एरियामा यति क्यापासिटीको फायर एक्सटिङ्ग्विसर हुनुपर्छ, त्यो फायर एक्सटिङ्ग्विसरको एक्सपायरी डेट यति हो, त्यो एक्सपायर भइसकेपछि त्यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ लगायतका कुराहरूलाई अनिवार्य गरौँ, स्कुलहरूमा, भवनहरूमा गरौँ। यो कुरा हामीले गर्न सकिने चिजहरू भयो। पोखरीका कुराहरूमा, वाटर ड्रेनको कुराहरूमा खानेपानी मन्त्रालयसँग कुराकानी गरौँ, काहीँ न काहीँ त हाम्रो सोर्स राख्न सकिन्छ होला। सहरका कति कति डिस्टेन्समा, कति कति किलोमिटरमा हामीसँग हुनुपर्ने हो त, त्यो कुरा गर्न सक्यौँ भने हामी तुरन्त दौड्न सक्छौँ। यो धेरै करोडौँ लाग्ने कुराहरू छैन, थोरै पैसामा पनि हामीले गर्न सक्ने कुराहरू छन्। अहिलेको मलाई विद्युत प्राधिकरणले गरेको प्रेजेन्टेसनमा राम्रो लाग्यो, त्यो चाहिँ त्यो सानो एउटा पम्प रहेछ, त्यो पम्पको धेरै ठुलो काम रहेछ, हेर्दा सानो तर काम धेरै। अब त्यसको खरिदका लागि चाहिँ अलिकति ध्यान दिउँ, हामीसँग बजेट छ भने यसलाई चाहिँ यसको व्यापकीकरण गरौँ। स्थानीय पालिकाहरूसँग बजेट छ, पालिकाहरूको एउटा जिम्मेवारी पनि हुन्छ र उहाँहरूसँग कुराकानी गरेर हामीले पालिकासँग गर्न सकिने चिजको लागि, यसको लागि विपदका लागि उहाँहरूसँग सहकार्य गरौँ। पालिकासँगको सहकार्यको बैठक तपाईँले आउने हप्ता नै गर्नुहोला, यसै गरी जुममा राख्नुहोला, सबै छुट्याएर प्रदेश प्रदेशमा गर्नुभए पनि हुन्छ, गएर गरे पनि हुन्छ। जानुहोस् भन्दै हरेक प्रदेशमा, प्रदेश प्रदेशमा गएर तपाईँहरूले यसमा चाहिँ नि छलफल गरेर हामीलाई यो चिज चाहियो भने उहाँहरूले तुरन्तै निर्णय गरेर यो ल्याउन सक्नुहुन्छ, सप्लायर्सहरू उहाँले ल्याउनुहुन्छ। इन्स्योरेन्स गर्ने कुरामा पनि कतिपय कुराहरू म्यान्डेटरी हुनैपर्ने हुन्छ, त्यो म्यान्डेटरी हामीसँग छैन। इन्स्योरेन्स नै छैन, कुनै क्लेम गर्ने ठाउँै छैन, अनि त्यो राज्यको दायित्व बन्न आउँछ। राज्यले दिने भनेको नि त नागरिकको पैसा त हो नि, राज्यसँग एक्स्ट्रा रिसोर्सेस त होइन। त्यो जनताले तिरेको करबाट जम्मा भएको पैसा हो, जनताकै पैसा गइरहेको छ, खालि जनताले थाहा नपाउने कुरा त अनि त्यसरी नबुझ्ने कुरा न हो। त्यस कारणले इन्सुरेन्स पनि एउटा के भने हुने बित्तिकै एउटा हामीलाई धेरै सजिलो हुन्छ। त्यसको चाहिँ बरु पेमेन्टको चाहिँ निश्चय हामीले अनिवार्य दायित्व भएर बनाउँछौँ नि बजेटमा, अनिवार्य दायित्वमा बरु अरू काटे पनि सजिलो। यो इन्सुरेन्सको कुरा हिजो पनि मैले भनेको छु, यो बिमाको कुरालाई अनिवार्य दायित्वमा राखौँ सबै निकायले, यसले धेरै पैसा हामी बचाउन सक्छौँ। यो कुरालाई हामीले ध्यान दिनु पर्यो। मैले अघि राहतको कुराकानी गरेँ, अब यहाँ इन्सुरेन्सको कुराकानी गरिरहेको छु। इन्सुरेन्समा चाहिँ हामीले अनिवार्य गर्नुपर्ने चिजहरू अनिवार्य गरौँ। अर्को हेलिकप्टर सर्भिस प्रोभाइडरहरू, अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन। अब तैपनि त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी कि केही अप्ठ्यारो पर्दाखेरि नोमिनल कस्टमा पैसा त सरकारले तिर्छ, तर जनधन बचाउने जिम्मेवारी त हाम्रो पहिलो हुन्छ नि। त्यस कारणले प्यासेन्जरलाई छोडेर तपाईँहरूको दायित्व चाहिँ रेस्क्युमा हुन्छ है भनेर हामी कन्ट्र्याक्ट गरौँ। विपद प्राधिकरणले कन्ट्र्याक्ट गरोस् लिमिटेड। अब त्यो उनीहरूको क्यापासिटी हो कि होइन, फेरि त्यो उनीहरूले जसरी अब एउटा घटना त देखेको थिएँ, बकेटबाट पानी उभाएर हालेको घटना देखेको थिएँ, 3वटा घटना देखेको थिएँ। सबै प्रोभाइडर्सहरूसँग हामी छलफल गरौँ, विपदमा तपाईँहरूले हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ, कस्टमा अब सरकारलाई गर्ने हो, त्यस कारण त्यसलाई उहाँहरूले लागेको कस्टमा गरौँ, त्यो एउटा दायित्व पनि उहाँहरूको, किनभने हामीले पनि त फेसिलिटेट गरिदिएको छौँ नि त। भोलि उहाँहरूलाई यो लाइसेन्सिङमादेखि लिएर सबै चिजमा सरकारले सुविधा दिएकै छ होला, थप सब्सिडिज दिउँला नि, बरु सब्सिडिज दिउँ, तर आपतमा यत्तिका धेरै 2 दर्जन जस्तो, दर्जन 2 दर्जनभन्दा बढी नै होला सबै गर्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ हाम्रो कन्ट्र्याक्टभित्र लिएर आउँ, जसले गर्दा अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई सदुपयोग गर्न सकियोस्। त्यो भयो भने सजिलो हुन्छ। अब रिङटोनको कुरा अघि हामीले सूचनाको लागि रिङटोनको कुरा अघि गर्नुभयो। रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु, कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः भइसकेको छ। फेरि पनि मैले कन्टेन्टमा भने नि, आगलागीबाट बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ जस्ता रेडिमेड रिङटोनबाट केही हुँदैन। त्यो मेसेज के दिने, हामीले त्यो महत्त्वपूर्ण समय यता लागेका छौँ, के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म पनि त्यसको जानकार होइन। मेरो चाहिँ एउटा फाइटर्सहरू ठाउँमा पुग्न सक्ने सम्भावना कम हुन्छ। त्यसपछि मान्छेले कुनै उ नलगाइकन, के यो केही पनि इक्विपमेन्ट्सहरू, युनिफर्महरू त्यस्तो नलगाइकन गएर सिधै सेउला बोकेर हान्न जाने भएको हुनाले निभाउन जाने मान्छेहरूको पनि धेरै हताहत भएको भन्ने मैले काहीँ न काहीँ देखेको सुनेको छु। धेरै ऊ भाग्न सक्थ्यो, तर उसले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर निभाउनतिर गयो, त्यो नै उसका लागि चाहिँ घातक हुन गयो भने त्यस्तो धेरै हुन्छ भने हामीले होइन मास ट्रेनिङको कुराकानी गरौँ, एउटा भिडियो मेटेरियल बनाऊँ, आगलागी भएको बेलामा कम्तीमा के के चिजहरू गर्ने, माटोको कुरा होला, उभ्याउने कुरा, के के चिज हुन सक्छन्, त्यो आम नागरिकले त्यसमा सहभागी भइरहँदा आफूलाई जोखिम नपारिकन गर्न सक्ने कुराहरू छन् नि त। त्यस्ता के के चिजहरू हुन्, बुट लगाउनु होला, जुत्ता लगाउनु होला लगायतका कुराहरू छैनन् भने के गर्ने, यी यावत कुराहरू जुन छन् त्यसको तालिम प्राप्त हुन सकेन भने यसले हामीलाई एकदमै ठुलो समस्या पार्छ। अब त्यस पछाडि हाम्रो अर्को समस्या यो जलन सम्बन्धी समस्या छ। हामी चाहिँ यो एउटा बिल नै, जलनको बिल नै अभ्यास त गरिरहेका छौँ। अब सुरक्षा निकायका साथीहरू निभाउन जानुहुन्छ, यो जोखिम सबैभन्दा बढी। अस्ति नेपाल आर्मीको साथीहरूसँग हताहत हुनुभयो, दुःखद भयो। प्रहरीका सशस्त्रका साथीहरू घाइते हुनुभएको छ, कयौँ पटक उहाँहरूको निधन भएको छ। यसका लागि कम्तीमा पनि हाम्रो अस्पतालमा हाम्रो अन्तर्गतका, अब नेपाल आर्मीलाई हामीले रिक्वेस्ट गर्ने कुरा भइहाल्यो, तर अहिले हाम्रो अस्पतालमा जलन वार्डलाई हामीले अलिकति बढी रिसोर्सफुल बनाउनु पर्यो तत्काल। कम्तीमा प्रहरी अस्पतालहरूमा त जलन किन त हाम्रै प्रहरीहरू, सुरक्षा निकायका मानिसहरू त्यसमा सहभागी हुने, घाइते हामी हुने। त्यसकारणले यसपटकको बजेटमा काहीँ कतैबाट त्यसलाई स्क्विज गरेर हुन्छ, एड गरेर हुन्छ, त्यो चाहिँ विपद प्राधिकरणसँग पनि कोअर्डिनेट गरेर हुन्छ। जलन अस्पताल भनेको छैन है मैले, जलन वार्ड चाहिँ अनिवार्य हुनु पर्यो। अब हाम्रो अस्पताल छ, तर सबभन्दा बढी रिस्कमा हामी छौँ, मैले भनेको सुरक्षा निकाय छौँ, तर हाम्रै अस्पतालमा हामी जोखिममा परेको ठाउँमा हाम्रो जलन वार्डै छैन, त्यो त भएन। वार्ड त एउटा बनाउन सकिएला, त्यसको लागि धेरै रिसोर्सेस नचाहिएला। त्यस कारणले अनिवार्य रूपमा यसपटकको बजेटमा कम्तीमा सुरुवात गर्नको निमित्त प्रहरी अस्पतालहरूमा अब सशस्त्रका काम जहाँ जहाँ छन् त्यहाँ चाहिँ जलन वार्डको हामीले व्यवस्था गरौँ। त्यो आम नागरिकका लागि पनि हो र आफ्नो ज्यानलाई जोखिममा पारेर गएका हाम्रा अफिसर्स, हाम्रा जवानहरूको सुरक्षा पनि हाम्रो दायित्व हो, उनीहरूको परिवार पनि हाम्रो दायित्व हो। त्यस कारणले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि मैले अनुरोध गरेँ। र अन्त्यमा यो चाहिँ कार्यविधि र नियमावली पनि यसबारेमा हामीले स्वीकृत गरि नै सकेका छौँ। त्यसमा धेरै कुराहरू समेटिएकै छन्, त्यसलाई पालना गर्ने कुराहरू आउँछ र तत्काल राहतका लागि कुनै पनि किसिमको ढिलाइ नहोस्। यहाँ आम सर्वसाधारणले आलोचना गर्ने लेभलमा, पत्र पत्रिकामा हाम्रा कमजोरीहरू छताछुल्ल हुने लेभलमा पुगेपछि अनि बल्ल हामीले एक्ट गर्ने कुरा यो चाहिँ हुन सक्दैन। मन्त्रीका रूपमा मैले केही चिज रोकेको छु भने मलाई अहिले भन्नुहोस्, सचिवका रूपमा सचिवले रोक्नु भएको छ भने यहाँ अहिले यहीँ तत्काल भन्नुहोस्, काहीँ कसैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने भन्नुहोस्, तर तत्काल यसको चाहिँ कुनै पनि ढिलाइ नगरिकन राहतका लागि तत्काल गरिहाल्नुहोस्। अस्थायी आवास, निजी आवासको काम तत्काल अगाडि बढाउनु होला र।